हरेकजनाले हामी मान्छे भएर जन्मेपछि हामीलाई ईश्वरले एउटा न एउटा खुबी दिएर पठाएको हुन्छ, एउटा न एउटा ट्यालेन्ट दिएर पठाएको हुन्छ। अनि हामीले त्यही ट्यालेन्ट, त्यही खुबीलाई प्रयोग गरेर आफ्नो जीवन पनि यापन गर्नुपर्ने हुन्छ, आफ्नो सोच सपना पनि पुरा गर्नुपर्ने हुन्छ। नो डाउट आफू प्रसिद्ध पनि हुनुपर्नेछ, आफ्नो बाउआमाको सपनालाई पनि पुरा गर्नुपर्नेछ, अनि आफू जन्मेको ठाउँ, आफू हुर्केको गाउँ र आफ्नो राज्य अनि देशको पनि नाम सुनाम गर्नुपर्नेछ। ईश्वरले हामी कसैलाई पनि कुनै न कुनै ट्यालेन्ट बिना पठाएको छैन। त्यस कारणले गर्दा सिक्किममा भएका जो पनि गीत गाउने बजाउने ट्यालेन्ट भएका हुनुहुन्छ, तपाईँलाई यति नै भन्न चाहन्छु, यो तपाईँहरूको लागि एउटा गोल्डन अपर्च्युनिटिज हो। तपाईँले यसको उपभोग गर्नुहोस् र तपाईँहरू अगाडि आउनुहोस्। गीत सङ्गीत भनेको यो सेन्सिटिभ गम्भीर विषय हो। यसमा केवल गीत गाउनु मात्र ठुलो कुरो होइन, तर गीतको साधना गरेर गीत सङ्गीतको ज्ञान बटुल्न सक्नुपर्छ। गीत सङ्गीतको अथाह नलेज छ, त्यसलाई आफूले अध्ययन गर्नु सक्नु पर्यो, आफूले आर्जन गर्नु सक्नु पर्यो। त्यस कारणले गर्दा यसलाई तपाईँले केवल रहरको निम्ति, ए सिक्किम आइडल हुँदो रहेछ, सिक्किम आइडलमा गीत गाउँछु, एक दुईवटा भिडियो आउँछ फेसबुकमा, त्यतिमा मात्र सीमित नराखेर, तर मलाई ईश्वरले यो ट्यालेन्ट दिएको छ, यो ट्यालेन्टबाट म आफू पनि भोलिको दिनमा केही न केही गरी खान्छु, आफ्नो पनि नाम सुवास गर्छु, अनि मेरो प्यारेन्ट्स र मेरो गाउँ अनि मेरो ठाउँको राज्यको पनि नाम सुवास गर्छु भनेर तपाईँहरू लागि पर्नुहोस् म भन्न चाहन्छु। आज युनिभर्समा, ब्रह्माण्डमा, संसारमा सिक्किम एउटा यस्तो ठाउँ हो जहाँ हरेक प्रकारको ट्यालेन्टले सुर्ताउनु पर्दैन। मेरोमा यो ट्यालेन्ट छ, तर म कसरी एक्सपोज हुनु, मैले कहाँबाट ट्रेनिङ लिनु, म कुन कसरी मैले बाटो पाउनु भनेर सुर्ताउनु पर्दैन। संसारमा सिक्किम एउटा यस्तो राज्य बनेको छ। फुटबल खेल्नेले, क्रिकेट खेल्नेले, ब्याडमिन्टन खेल्नेले, म्याराथन गर्नेले, नक्सा बनाउनेले, गीत गाउनेले, म्युजिक बजाउनेले, डान्स गर्नेले, सबैले नै आज आफू अगाडि बढ्नुको लागि सरकारबाट प्रशस्त सहयोग पाइरहेको छ। प्रशस्त, जो दुःखसँग भन्नुपर्छ अरू ठाउँ पाएका छैनन्, अरू ठाउँका कलाकारहरूले यो पाउने भाग्य पाएका छैनन्, तर सिक्किममा यो भाग्य लिएर कलाकारहरू जन्मेका छन् भने यसको सदुपयोग गर्नुपर्छ। सरकारले खुल्ला हातले सघाइरहेको छ। सम्माननीय मुख्यमन्त्री महोदयले खुल्ला हातले सबलाई सघाइरहनु भएको छ। म्याडम कृष्ण राईले सबलाई खुल्ला हातले सघाइरहेको छ। तर अब यो समयमा चाहिँ आफू डेडिकेटेड हुनु पर्यो, कमिटेड हुनु पर्यो, अनि आफ्नो लगनशीलताकोबाट सरकारको सहयोगसँग आफ्नो आफ्नो गोल एचिभ गर्नु पर्यो। त्यसको निम्ति तपाईँहरू पनि फुल्ली डेडिकेटेड, समर्पित, एकदमै परिश्रमी भएर अगाडि बढिदिने बिन्ती गर्छु। यसो हो भने तपाईँहरू लाइफको कुनै पनि ठाउँमा फेल हुनुहुन्न।